नमस्कार अनि स्वागत छ यहाँलाई भक्ति दर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम आभूषण कलामा म सोजना लोहार। विभिन्न धार्मिक शास्त्रहरूमा बहुमूल्य वस्तु सुन, चाँदी, हिरा, जवाहरात लगायतबाट निर्मित आभूषणहरूको बारेमा व्याख्या गरिएको पाइन्छ। देवी देवताहरूले पनि विभिन्न आभूषणहरू धारण गर्ने गरेको शास्त्रहरूमा चर्चा रहेको छ। बहुसंस्कृति कला भएको नेपालमा जन्मदेखि विवाह र मृत्युपछिका संस्कारमा समेत पवित्र वस्तु आभूषणको महत्त्वलाई दर्शाइएको छ। कार्यक्रम आभूषण कलामा हामी गरगहनाहरूको धार्मिक महत्त्व, कलासँग जोडिएका मानवीय जीवनको पाटोसँग सम्बन्धित रहेर विशेष सामग्रीहरू प्रस्तुत गर्नेछौँ। आभूषण कलाको आजको श्रृङ्खलामा भने हामी चितवनमा गहना व्यवसाय र त्यसले त्यहाँको धार्मिक तथा सांस्कृतिक महत्त्वलाई उजागर गर्न खेलेको भूमिका सम्बन्धी रिपोर्ट, नेपाल सुनचाँदी व्यवसायी सङ्घ ललितपुरका अध्यक्ष किरण भाइ बज्राचार्यसँग पाटनको ऐतिहासिक आभूषण बजारको विषयमा गरिएको अन्तर्वार्ता, साथै गहना कला अन्तर्गत नेवारी परम्पराका गहना डिजाइनहरू र गहना मन्दिर खण्डमा कुनै एक ज्वेलरी सपको बारेमा जानकारी दिनेछौँ। चितवनलाई 76औँ जिल्लाको रूपमा लिने गरिन्छ, अर्थात् विभिन्न क्षेत्रका सबै भाषा, धर्म र समुदायका मानिसहरू त्यहाँ बस्ने भएका कारण पनि त्यस ठाउँलाई 76औँ जिल्लाको उपमा दिएको हो। मिश्रित समुदायको बसोबास र संस्कृति भएका कारण पनि त्यहाँको गहना संस्कृतिको छुट्टै विशेषता रहेको पाइन्छ। यसै विशेषताहरूलाई समेटेर हामीले एक सामग्री तयार पारेका छौँ। अब भने प्रस्तुत गर्दैछौँ एक रिपोर्ट।
चितवनलाई 76औँ जिल्ला पनि भनिन्छ, किनकि विभिन्न क्षेत्रका मानिसहरूको फरक फरक सांस्कृतिक रहनसहनको सङ्गमस्थल भएकाले पनि यस जिल्लालाई 76औँ जिल्ला भनिएको हो। चितवन प्राचीन अवस्थामा आदिवासी थारू समुदायको गणराज्य भए तापनि हाल आएर यो मिश्रित संस्कृतिको थलो बनेको छ। थारू संस्कृतिको प्रमुख विशेषता चितवनको चिनारी नै भयो। यसका अलावा यहाँका विभिन्न समुदायका मानिसहरूले लगाउने वेशभूषा र गहना कला संस्कृतिको पनि छुट्टै विशेषता रहेको पाइन्छ। पूर्वी चितवनको खैरेनी, पर्सा, रत्ननगर टाढी, वीरेन्द्रनगर, खुरखुरे, पश्चिम चितवनको मेघौली, पटिहानी, घटकाई लगायतका स्थानमा अझै पनि परम्परागत थारू समुदायका गहनाहरू बनाउने प्रचलन रहेको छ। नारायणगढ चितवनको प्रमुख गहना बजारको केन्द्र हो। यहाँ मिश्रित समुदाय र संस्कृतिको गहनाहरू पाउन सकिन्छ। यहाँका गहनाकर्मीहरूले यस क्षेत्रको धर्म, कला र सभ्यतालाई जोगाइरहेको पाउन सकिन्छ। खस, आर्य तथा जनजातिको गहना पनि यहाँको आकर्षणको पाटो हो।
2030 सालमा म आएँ। 30 सालमा आएर बाबुको 2 वर्ष मैले यत्तिकै यता रनिङ गरेँ। इष्टमित्र चिनजानी नाताकोता बनाएँ, होइन? इष्टमित्र बनाउँदा गर्दाखेरि मैले 2033 सालमा मैले दोकान स्थापना गरेँ। त्यहाँदेखि स्थापना गरेपछि आफ्नो दुःख सुखले लिएर त मैले केही पनि आएको थिइनँ काठमाडौँबाट। त्यति बेला हामी यहाँ बसेर अब काम गर्ने दोकान भनेको चार पाँचवटा थियो सुनचाँदी। अब लीला चोकमा त धेरै नै थियो, पाँच छवटा हाम्रो वर्ग दाजुभाइहरूको विश्वकर्माको। र यहाँ हामी दोकान चल्ने भने हामी चारवटा दोकान चलाएर राम्रोसँग सबैले खुसी पारेर बसिरहेको छु।
चितवनको सुनचाँदी व्यावसायिक संगठनको इतिहास 30 वर्ष पुरानो रहेको छ। विगतमा यहाँ नेपाल सुनचाँदी व्यवसायी संघ निर्माण नहुँदा कला व्यवसायी संघको नाममा व्यवसायीहरू संगठित भएका थिए। पछि केन्द्रको नेपाल सुनचाँदी व्यवसायी संघको शाखाको रूपमा यहाँ संघको निर्माण भएको हो। हाल चितवनमा 500को हाराहारीमा सुनचाँदी व्यवसायीहरू रहेका छन्।
2043 सालमा हाम्रो अग्रज आदरणीय बुवाहरूको एउटा समूहले कला व्यवसाय सङ्घ भनेर 2043 सालमा नेपाल सुनचाँदी व्यवसायी महासङ्घ भन्दा पनि पूर्व चाहिँ यसको स्थापना गरेको चाहिँ यसको इतिहास रहेको छ। त्यस पश्चात 2043 सालमा यो कला व्यवसाय अन्तर्गतबाट नारायणगढका व्यवसायीहरूले यसलाई स्थापना गरिसके पश्चात तपाईँको त्यसको लगत्तै काठमाडौँमा पनि नेपाल सुनचाँदी व्यवसाय सङ्घको स्थापना भयो। त्यसपछि यसलाई समग्र देशभरिको यसलाई चाहिँ स्थापना गर्ने उद्देश्यले नेपाल सुनचाँदी व्यवसाय सङ्घ काठमाडौँमा केन्द्र स्थापना गरेर त्यस अन्तर्गत रहेर नेपाल सुनचाँदी व्यवसाय सङ्घ जिल्ला चितवनको चाहिँ स्थापना भएको हो।
चितवनको सुनचाँदी व्यावसायिक संगठनको इतिहास 30 वर्ष पुरानो रहेको छ। विगतमा यहाँ नेपाल सुनचाँदी व्यवसायी संघ निर्माण नहुँदा कला व्यवसायी संघको नाममा व्यवसायीहरू संगठित भएका थिए। पछि केन्द्रको नेपाल सुनचाँदी व्यवसायी संघको शाखाको रूपमा यहाँ संघको निर्माण भएको हो। हाल चितवनमा 500 को हाराहारीमा सुनचाँदी पसलहरू रहेको बताइन्छ। यहाँको गहना कला मार्फत चितवनको धार्मिक तथा सांस्कृतिक क्षेत्रको महत्व उजागर गर्न यहाँको गहना कलाकर्मीहरू संगठित भएका छन्।
समग्र चितवनभरि करिबन करिबन तपाईँको 500 को हाराहारीमा अहिले चाहिँ व्यवसायहरू आबद्ध छन् र त्यो पेसा आबद्ध हुने क्रममा हामीले नेपाल सुनचाँदी व्यवसाय सङ्घ जिल्ला चितवनले नेपाल चितवनको जुनसुकै ठाउँमा गएर गहना किन्दाखेरि पनि दर भाउदेखि लिएर सुन तथा चाँदीको दर भाउदेखि लिएर ज्याला जतिमा एकरूपता ल्याउनको लागि एक किसिमको मापदण्डहरू बनाएर र त्यसलाई हामीले अहिले सञ्चालन गरिरहेको अथवा त्यसलाई हामीले अहिले चाहिँ चालु गरिरहेको अवस्था पनि छ। जहाँ किन्दा पनि तपाईँको चाहिँ उपभोक्ता चाहिँ काहीँ पनि मारा नपरुन्, एकातिर त्यो छ भने अर्कोतिर उपभोक्ताले पाएका सामानमा पनि गुणस्तर होस् भनेर हामी आफैले पनि आन्तरिक रूपमा चाहिँ व्यवसायहरूमाथि अनुगमन पनि गरिरहेछौँ।
यहाँको गहना कला मार्फत चितवनको धार्मिक र सांस्कृतिक क्षेत्रको महत्व उजागर गर्न यहाँका गहना कलाकर्मी लागिरहेको बताइन्छ। चितवनको धार्मिक तथा सांस्कृतिक क्षेत्रको विकासमा आभूषण कर्मीले भूमिका खेले तापनि राज्यबाट पनि उपेक्षित हुँदै आएको उनीहरूको भनाइ छ। आभूषण जस्तो गरिमामय क्षेत्रलाई राज्यले सम्मान दिन नसकेको व्यवसायीहरूको गुनासो रहिआएको छ। चितवनमा सुनार र शाक्य समुदायका आभूषण कर्मीहरूले यहाँको पेसाको विरासतलाई जगाएका छन्। यस क्षेत्रमा हुने विभिन्न धार्मिक कार्यक्रम र सभाहरूमा पनि व्यवसायीहरूले महत्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेका छन्। प्रतिष्ठित व्यवसायी ज्ञानेन्द्र मान शाक्य आभूषण क्षेत्रको धर्म र संस्कारसँग निकटतम सम्बन्ध रहेको बताउनुहुन्छ।
सुन चाँदीको तपाईँको हेर्नुहोस्, हिजो महाभारतमा हेर्नुहोस् कति गरगहना लगाइरहेको देखिनु भएको छ तपाईँहरूको महाभारत, होइन? अनि तपाईँको चाहिँ जस्तै रामायण, सब गरगहना सूचित भएर त्यो अवस्थादेखि गरगहनाप्रति चाहिँ देव देवताको पनि गहना चाहेको रहेछ, गहना लाउने रहेछ भन्ने कुरा प्रष्ट तपाईँले फिल्ममा देखिराख्नु भएको छ। महाभारत हामीले नभोगे पनि देखिरहेको छ, फिल्ममा हेरिरहेछन्। महाभारत भन्दाखेरि आउँदाखेरि होइन, अब सबैले गरगहना लगाए, त्यो एउटा आकर्षणको एउटा त्यो पनि हो।
पुराना व्यवसायी ज्ञानेन्द्र मान शाक्य चितवनका गहना कर्मीहरूले राज्यबाट उचित प्रोत्साहन पाउन नसकेको बताउनुहुन्छ। यस क्षेत्रको विकासको लागि राज्यले ठोस कदम चाल्नुपर्ने उहाँको भनाइ छ।
त्यसै गरेर राज्यले हामीले पाठ सिकाएकै छैन, त्यसलाई अलिअलि समस्या त आइरहन्छ, त्यो समस्यालाई समाधान गर्ने आफैले चाहिँ क्रेडहरू यो व्यवसायले गरिरहेका छन् र अब भोलि यो व्यवसायले कसैले कुनै किसिमको चाहिँ व्यवसाय धराशय नहोस् भनेर त्यसलाई उत्थानको लागि हामी मरिमेटी लागिरहेका छौँ।
चितवन आफैमा धार्मिक तथा सांस्कृतिक रूपमा उर्वर क्षेत्र हो। आभूषण कलाले अझ यहाँको सभ्यतामा चहक थप्ने काम गरेको छ। चितवनको देवधामको विकास र प्रवर्धनमा समेत यहाँका आभूषण कर्मीले खेलेको भूमिका सराहनीय रहेको छ।
ललितपुरको कला संस्कृति विश्व सम्पदा सूचीमा समेत सूचीकृत छ। यहाँको कला र सभ्यतालाई थप महत्त्व दिन यस क्षेत्रको आभूषण कलाले समेत टेवा पुर्याएको छ। ललितपुरको परम्परा र संस्कृतिमा यहाँको आभूषण क्षेत्रले पुर्याएको योगदानको बारेमा आज हामीले ललितपुर सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष किरण भाइ बज्राचार्यसँग कुराकानी गरेका छौँ। अब नै प्रस्तुत गर्दैछौँ हामी यसै अन्तर्वार्ता।
कार्यक्रम आभूषण कलाको आभूषण वार्ता खण्डमा हामीसँग हुनुहुन्छ ललितपुर सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष किरण भाइ बज्राचार्य। उहाँसँग हामी ललितपुरको गहना क्षेत्रको विशेषता र यहाँको गहना बजारले धार्मिक क्षेत्रको विकास र प्रवर्धनमा पुर्याइरहेको भूमिकाका विषयमा कुराकानी गर्न गइरहेका छौँ। किरणजी, जस्तो ललितपुरको सुनचाँदी बजार आभूषण बजारको विषयमा परिचय दिनु पर्दाखेरि संक्षिप्त रूपमा कसरी दिनुहुन्छ?
धन्यवाद छ सुसनजीलाई। ललितपुरको यो आभूषण बजार सम्बन्धी संक्षिप्तमा भन्नुपर्दा चाहिँ यहाँ हाम्रो पौराणिक गरगहनाहरू नै बढी चलनमा आएको देखिन्छ। जस्तै कि अहिले पनि यो पौराणिक गहना जस्तै टायो भयो होइन, आफ्नै मौलिकताको, त्यस्तै चाहिँ शिरबन्दी, हाम्रो न्यापुसिक पनि भन्छ होइन, न्यापुसिक भयो, अनि त्यो कलीहरू भयो, चाचाहरू भयो, प्युचाहरू, यिनीहरू चाहिँ हाम्रो कस्तो हुन्छ नि नेवारीमा चाहिँ जन्मदेखि मृत्युसम्ममा संस्कारका गहनाहरू अहिले पनि प्रचलनमा रहेका छन्। र यो चाहिँ अहिले जन्मदेखि मृत्युसम्म मात्र नभइकन चाहिँ विधि व्यवहारमा होइन, पार्टी भोजहरूमा पनि यी गहनाहरू नै प्रचलनमा रहेको देखिन्छ अहिलेसम्ममा।
यहाँ के कति मात्रामा गहना व्यवसाय क्षेत्रमा आबद्ध व्यक्तित्वहरू रहनु भएको छ र उहाँहरूले धार्मिक रूपमा पनि यस क्षेत्रबाट कसरी एउटा प्रवर्धन गरिरहनु भएको छ गहना बजारको?
हजुर, यहाँ चाहिँ अहिले व्यवसायहरू मुख्य रूपमा चाहिँ ललितपुरभरिमा झन्डै झन्डै चाहिँ 250को हाराहारीमा छ र हाम्रो सङ्घमा चाहिँ लगभग चाहिँ 175 जना चाहिँ आबद्ध हुनुहुन्छ र अन्यलाई पनि हामीले समेटिने कोसिस गर्दैछौँ होइन। र अहिले चाहिँ मुख्य रूपमा चाहिँ गरगहनाहरू धार्मिक विधि विधानसँग नै सम्बन्ध रहेको भने पनि हुन्छ। यहाँ चाहिँ प्रायः चाहिँ अब बौद्ध मार्गीहरू र हिन्दू धर्म मान्ने व्यक्तिहरू सम्मिश्रण रूपमा चाहिँ रहेको पाइन्छ र दुवै कल्चर मिक्स भएर यो चाहिँ यहाँ गहना बजारमा पनि त्यही प्रभाव परेको देखिन्छ। जस्तै कि अब हाम्रो अब दुवै सम्प्रदायमा चाहिँ अब जन्मदेखि होइन अब वृद्धसम्मको जुन अब अन्नप्राशनहरू भयो होइन, बेल विवाहहरू भयो, अब त्यस्तै चाहिँ विवाहहरू भयो होइन, अब बुढाजमको भनेर हाम्रो भीमरोठाहरू रोहनु भयो, त्यसमा चाहिँ प्रत्येकमा आफ्नै कल्चर अनुसार चाहिँ गहनाहरू लगाउने अहिलेदेखि मात्र होइन कि मल्लकालीन सायद लिच्छवीकालीनदेखि नै यो चल्दै आएको र त्यही धार्मिक प्रवृत्ति अनुसार नै अहिले गहना बजारहरूमा बनाउने र यो परम्परा चाहिँ निरन्तर रूपमा चल्दै आएको छ।
जस्तो अब ललितपुर जिल्ला एउटा धार्मिक सम्पदाको हिसाबले पनि एउटा ऐतिहासिक जिल्ला हो। यहाँका मठ मन्दिर लगायत धार्मिक सम्पदाहरूमा गहना व्यवसायिक क्षेत्रले पुर्याएको योगदान के छ, जस्तो मूर्तिकला लगायत विभिन्न कलाहरूमा?
हजुर, यसमा चाहिँ अब कस्तो छ भने अब हाम्रो ललितपुर सहर भनेकै ललित कलाको सहर हो होइन। यसमा चाहिँ मूर्तिकला, काष्ठकला, प्रस्तर कलादेखि लिएर जम्मै कलाहरू यसमा समाहित छन् र यहाँ प्रसिद्ध कलाकारहरू पनि जन्मेको सहर हो यो। जस्तै कि अर्निको पनि यहीँ ललितपुरवासी नै हुनुहुन्थ्यो। त्यस्तै अब इन्डोनेसियाको जाभामा जुन बोरोबुदुर भन्ने सहर बुद्ध मूर्तिहरू बनाउने त्यो कलाकारहरू पनि ललितपुरकै रहेको इतिहासले देखाउँछ होइन। त्यही भएर ललितपुर भनेको एउटा ललित कला र एउटा कलाकारहरूको सहर भएको नाताले यहाँ अवश्य नै कला सम्बन्धी कालीगरहरू अहिलेसम्म पनि रहेको पाइन्छ होइन। र त्यसमा मध्ये पनि अब पौवा कलामा तपाईँहरूको सुनकै अब गहनाहरू लगाउने परम्परा अहिले पनि छ, जुन चाहिँ अब कलाकार मेरै साथीहरू पनि छ, उहाँहरू हाम्रै सुनहरू लिएर चाहिँ त्यसमा चाहिँ सुनको आभूषणहरू सुनकै ठुलोले बनाइन्छ। त्यस्तै अब मूर्तिकलामा हेर्नुहुन्छ भने मूर्तिमा पनि अनुहार जुन सुनको अब लेपन गरिन्छ होइन, अनुहारदेखि लिएर जिउहरू सबै सुनको लेपन गरिन्छ। त्यो पनि अब हाम्रै यहीँ ललितपुरकै बासिन्दाहरू कलाकारहरू हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको मूर्ति पसलहरू ठुल्ठुला होइन उद्योगहरू चाहिँ ललितपुरमा रहेको छ, जुन चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि निर्यात गर्ने गरेका छन्। एउटा आम्दानीको स्रोत जस्तो बनिरहेको माने सुन चाँदीकै लेपनहरू लगाउने गरिन्छ र यो पनि यो कलाको पनि सुरुवात र विकास चाहिँ ललितपुरबाटै भएको हो।
आभूषण कलाको विषयमा बताउनु पर्दाखेरि यहाँको इतिहास कति अगाडिको हो जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा चाहिँ यो इतिहास चाहिँ धेरै पुरानो छ, किनभने यो हाम्रो ललितपुरकै सन्दर्भमा चाहिँ यहाँ लिच्छवीकालीन सम्पदाहरू पनि धेरै छन्। अब जस्तो कि अब अशोककालीन चैत्यहरूदेखि लिएर बिहारहरूमा जुन मूर्तिहरू तपाईँहरू भेटाउनुहुन्छ यो चाहिँ लिच्छवीकालीन नै धेरै नै छन्। र हाम्रो यो अहिले भर्खरै सम्पन्न भएको मच्छिन्द्रनाथको जात्राको प्रसङ्ग पनि सायद चाहिँ लिच्छवीकालीनसँगै जोडिन जान्छ र त्यहीँदेखि अब बिस्तारै मल्लकालीन हुँदै शाहकालीन हुँदै त्यो गहनाहरूको परम्परा पनि विकसित हुँदै गएको छैन। अब ललितपुरको कुरा गर्ने भने यहाँ धेरै छ बाहा बहीहरू छ होइन। त्यहाँ चाहिँ अब पहिला पहिला चाहिँ हाम्रो यो बन्दकी राख्ने कार्य भयो सबै यहीँभित्र त्यो बाहाकै अपभ्रंश भएर बन्दकी आएको भन्ने पनि चलन छ होइन। यहाँका मान्छेलाई बाँडा भन्ने पनि छ। त्यो सबै बाबाट आउने भएर यो सबै इन्टरलिङ्क भएर आउने चिज भएकोले चाहिँ यो परम्परा चाहिँ धेरै पुरानो देखिन्छ। र अहिले पनि हाम्रो थुप्रै मूर्तिहरूमा होइन अब पेन्टिङ्स पुरानो पुरानो पेन्टिङ्सहरूमा गहनाकै प्रयोग भएको देखिन्छ कि त्यो लिच्छवीकालीन पेन्टिङहरूमा। त्यो भनेपछि त गहनाको विकास त धेरै पहिलादेखि नै भइसकेको हामीले बुझ्नुपर्छ।
किरणजी, जस्तो अब यो तायो बिचकनी भन्ने गहनाको अघि कुरा गर्नुभयो, अब यसको इतिहास कस्तो छ र यसलाई संरक्षण र सम्वर्धन गर्नको लागि अलिकति चासो भएन भन्ने एउटा गुनासो पनि छ नि।
हजुर, यो पक्कै हो। अब यो तायोको कुरा आयो, तायो त अब हाम्रो कुमारी देवतासँग सम्बन्धित गहना हो। तपाईँहरूले देख्नुहुन्छ फोटोहरूमा, होइन? अहिले पनि कुमारी देवता त हाम्रो लिभिङ गडेसको रूपमा संसारभरि नै प्रचलित छ। त्यो गहना चाहिँ मुख्य रूपमा देवी देवताहरूकै गहना हो, जुन अहिले चाहिँ नेवारी कल्चरमा देखिएका ती गरगहनाहरू अहिले पनि प्रचुर मात्रामा प्रचार छ र इन्टरनेसनल लेभलमा पनि धेरै डिमान्ड भएको गरगहनाहरू। अब त्यसको भर्खर भनेको एकदम सत्य हो कि अहिले अलिकति प्रवर्धनमा कमी भएको जस्तो हामीलाई पनि लागेको छ। र हामीले पनि यो ललितपुर सुनचाँदी व्यवसाय सङ्घले पनि अहिले अब पहिला पनि धेरै तालिमहरू गइसके, अब ज्वेलरी सेटिङहरू भयो, होइन, सिक्रीहरू भयो, अन्य मोडर्न टाइपको मात्रै भयो। अहिले हाम्रो रिसेन्टली प्रोग्राममा चाहिँ यो परम्परागत गहनालाई नै प्रवर्धन गर्ने हिसाबले तायो भयो, होइन, जन्तरहरू भयो, अनि त्यो हाम्रो शिरबन्दी भयो, अब न्यापुसे भयो, त्यसलाई चाहिँ कसरी बुट्टा काट्ने र त्यो फर्ममा चाहिँ कसरी ल्याउने भन्ने विषयमा हामी एकदम गम्भीर भएर अब निकट भविष्यमै हामीले यो उद्योग वाणिज्य सङ्घसँग मिलेर यो परम्परागत गहनाहरूको तालिम युवावर्गहरूलाई दिन गइरहेको छ, जसबाट चाहिँ अब अहिले चाहिँ कस्तो छ भने निश्चित फ्यामिलीले मात्रै यो गहनाहरू बनाउन सक्छ, एक दुईजना अब हातले नै गर्न सकिन्छ, दुई चारजना कारिगरहरूले मात्र बनाउन सक्ने। यसलाई चाहिँ बृहत रूपमा उहाँहरूलाई नै बोलाएर चाहिँ प्रशिक्षण दिएर यसलाई चाहिँ बृहत बनाउने हाम्रो योजना छ।
अब यो धार्मिक क्षेत्रमा पनि गहना क्षेत्रको यहाँको महत्त्वपूर्ण भूमिका रहेको छ ललितपुरका गहना व्यवसायीहरूको। यसलाई प्रचार प्रसार र प्रवर्धन गर्नको लागि के गरिनुपर्छ जस्तो लाग्छ?
यसको अब प्रचार प्रसार त अब मिडियाबाटै हुन्छ, होइन, धेरै जसो मिडिया र अब पत्र पत्रिकादेखि लिएर हामीले पनि अब आफ्नै तौरले चाहिँ गर्नै पर्छ। अब अस्ति मात्रै सम्पन्न अब ज्वेलरी एक्सपोबाट पनि केही मात्रामा प्रचार प्रसार भएकै छ, होइन। अब त्यसमाथि पनि अब विशेष गरी अब आम उपभोक्ताहरूले पनि आफ्नै मौलिक गरगहनाले रुचाउनु पर्यो, होइन। अब प्रायः चाहिँ यहाँ के हुन्छ भने अब निकट छिमेकी भारत मुलुकको प्रभावित भएर त्यहीँकै अब आभूषण गरगहनाहरू प्रचलनमा आएको विगतमा देखिन्छ भने अहिले स्लो बिस्तारै यो हाम्रो मौलिक गरगहनातर्फ पनि उपभोक्ताहरू आकर्षित भएको र उहाँहरूले पनि, होइन, यो हाम्रो आफ्नै हो, यो हाम्रै आफ्नै पहिचान हो भनेर ठानेर चाहिँ हाम्रै गहना गरगहनाहरू प्रयोग गरिदिनु पर्यो। हाम्रो एकदमै रिक्वेस्ट छ। र हाम्रो सङ्घ संस्था, महासङ्घहरूदेखि लिएर विभिन्न वस्तुगत सङ्घहरूले पनि यसलाई प्रवर्धन गर्न कार्यक्रमहरू गर्नै पर्छ र हामीले पनि त्यही अनुसार चाहिँ ठाउँ ठाउँमा अब सानोतिनो भए पनि स्टलहरू एक्जिबिसन हुँदा, अब जस्तै ललितपुर महोत्सव हुन्छ, होइन, विभिन्न अब एक्सपोहरू हुन्छ, त्यसमा स्टल राखेर चाहिँ यसको प्रवर्धनात्मक कार्यहरू गर्दैछ। र आम उपभोक्ता वर्गहरूलाई पनि हाम्रो संस्कृति, कला, धर्मसँग गाँसिएका अब जुन एकदमै महत्त्वपूर्ण, अब त्यसको अर्थ समेत रहनेको जुन गहनाहरू छ त्यसलाई प्रयोग गरिदिनुहोस्, होइन। पौराणिक गरगहना प्रयोगले अब यसलाई चाहिँ रोजगारी पनि हुन्छ र स्थानीय तौरका कारिगरहरूलाई पनि मद्दत पुग्ने देखिन्छ।
अब यी धार्मिक मान्यता बोकेका यी ऐतिहासिक गहनाहरू जो बनाइरहेका छन्, यहाँका गहना व्यवसायीहरूले संरक्षण र प्रवर्धनमा लागि परिरहेका छन्, उनीहरूको लागि स्पष्ट रूपमा राज्यबाट के भयो भने अझ यो क्षेत्रको विकास र प्रवर्धन हुन्छ जस्तो लाग्छ?
मेरो विचारबाट अब सुन चाँदी क्षेत्रबाट चाहिँ राज्यलाई झन्डै झन्डै 10 अर्बको राजस्व जान्छ, होइन? सुन अब आयातदेखि लिएर व्यवसायीहरूले तिर्ने करको, त्यसमा केही प्रतिशत रकमहरू यो व्यवसाय प्रवर्धनको लागि सरकारले छुट्याउनै पर्छ जस्तो लाग्छ।
तपाईँ धर्म, संस्कार र संस्कृतिको संवाहक भक्ति दर्शन टेलिभिजन हेरिरहनु भएको छ। यतिखेर भने कार्यक्रम आभूषण कलाको साथमा हुनुहुन्छ। कार्यक्रममा अब भने पालो भएको छ गहना मन्दिर खण्डको। गहना मन्दिर खण्डमा आज भने हामीले ललितपुरको पाटन ढोकास्थित भाइ बज्राचार्य एन्ड सन्स ज्यासबाट गहना क्षेत्रको माध्यममा परम्परा र संस्कृतिको विकासमा खेलेको भूमिकाको बारेमा चर्चा गर्दैछौँ।
भाइ बज्राचार्य एन्ड सन्स ज्यास ललितपुरको पुरानो गहना ज्यासल मध्ये एक हो। बाजेको पालादेखिको यस ज्यासलको सयौं वर्ष पुरानो इतिहास रहेको छ। अहिले भाइ बज्राचार्यको सन्ततिहरूले परम्परागत ज्यासललाई आधुनिक सोरुममा रूपान्तरण गरेका छन्। किरण भाइ बज्राचार्य सञ्चालक रहेको यस सोरुमलाई परिवारले पनि सहयोग पुर्याउँदै आइरहेका छन्। ऐतिहासिक पाटन ढोका नजिकै बलिफलमा भाइ बज्राचार्य एन्ड सन्स ज्यासा रहेको छ। ऐतिहासिक नेवारी परम्परागत गहना, आधुनिक गहना र फेन्सी डिजाइनका गहनाहरूको लागि यो ज्वेलरी सोरुम प्रसिद्ध रहेको छ।
यस ज्वेलरी सोरुमलाई परम्परागत नेवारी गहनाहरूको सङ्ग्रहालय नै मान्न सकिन्छ। यहाँ नेवार समुदायको जन्म, विवाहदेखि मृत्युसम्मको संस्कारमा आवश्यक पर्ने सांस्कृतिक गहनाहरू समेत पाइन्छ। पुरानो डिजाइनका गहनाहरूलाई फ्युजन गरेर नयाँ ढङ्गबाट रूपान्तरण गरेर आधुनिक पुस्तामा उपलब्ध गराइनुपर्ने यस ज्यासको अर्को विशेषता हो। पाटनको धर्म र कला सभ्यताको संस्कारमा आवश्यक पर्ने गहनाहरूलाई पुर्ख्यौंदेखि उपलब्ध गराउँदै आइरहेको सञ्चालकको भनाइ छ। विगतमा ज्यासलको रूपमा रहेको यस पसललाई आधुनिक सोरुममा रूपान्तरण गरेको करिब 15 वर्ष भएको छ। नेवारी गहनाको बारेमा जानकारी दिनुहुँदै जरिना बज्राचार्य।
हाम्रो नेवारी कल्चरमा बिहामा प्रायः युज हुन्छ, बिहामा दुलैले लाउनु पर्ने। यसलाई हामी लुस्वा भन्छ। लु भनेको अब सुन भयो, स्वा भनेको फुल भयो, सुनको फुल भन्ने हिसाबले लाउँछ। यो हामीले यसरी लाउँछौँ, यसरी यसरी राखिदिन्छौँ होइन। यसलाई चाहिँ यो हामीले लाउनै पर्ने हो। अर्को गहना भनेको यो चाहिँ नि, अर्को गहना भनेको यो चाहिँ नि हाम्रो माइतीबाट पठाउनै पर्ने है। हामी अब बिहा भइसकेपछि माइतीबाट अब दुलाको घरमा आएपछि कुनै चिज खेल्ने पनि हुन्छ नि, त्यो हिसाबले माइतीबाट यो पुतली पठाउँछ होइन। यो चाहिँ यस्तो भयो। अब चाँदीको सामानमा भनेको यिनीहरू, यसलाई हामी जोलो न्हाकँ भन्छौँ है। यो न्हाकँ भनेको चाहिँ नि ऐना हो। यो जोलो भनेको यसभित्र चाहिँ नि हामीले चाहिँ नि माइतीबाट यसमा सिन्दुर राख्दा हुन्छ। यो सिन्दुर चाहिँ नि दुलाले हामीलाई यसरी राखिदिन्छ है। यो राखिदिइसकेपछि हामीलाई यो ऐना देखाउँछ क्या, राम्रो छ छैन। यो हाम्रो पुर्खौली हो, एउटा भगवान्ले गर्ने काम हामीले पनि गर्नुपर्छ भन्ने हुन्छ है। अब यो दुइटा हुन्छ, यो दुइटामा एउटामा तेल राखेको हुन्छ, यो पनि माइतीबाटै आउने, तेल राखेको हुन्छ, एउटामा एउटा चामलको पिठो हुन्छ। यो दुइटा राख्नै पर्ने। यो दुइटा मिक्स गरेर हामीले चाहिँ नि अहिलेको हिसाबले मेकअप गरेर भन्ने हुन्छ, त्यो मिक्स गरेर हामीले चाहिँ मुखमा दल्ने है। अब यो भयो हाम्रो, यो चाहिँ नि हाम्रो दुलाबाट पठाउने, चाँदीकै पठाउनुपर्छ। सुपारी राख्ने, 10वटा सुपारी हुन्छ, त्यो पनि हाम्रो सानो सुपारी हुँदैन, ठुल्ठुलो सुपारी हुन्छ। 10वटा सुपारी 10वटा कोइन हाल्नुपर्ने। यो चाहिँ उताबाट पठाउने चिज। यो हाम्रो चिना राख्ने भाँडो। यो सबै आउनु अगाडि हाम्रो यो दुलाबाट चाहिँ नि चिना माग्न आउँछ। चिना माग्नलाई चिनी बोकेर आउँछ होइन। त्यो चिनी भनेको नि अब चिनी भनेको गुलियो चिज भयो है। त्यो दिएर यो चिना राखेको चाहिँ नि जुन दुलैको आमा बुवाले दिएर पठाउनु। यो यसरी खोल्छ, यो यसरी खोल्छ, हाम्रो चिना यहाँभित्र हुन्छ। उहाँलाई चिना दिन्छौँ हामी, अनि उहाँले हामीलाई चिनी दिन्छ। यो फर्स्ट हाम्रो काम, दुलैको फर्स्ट काममा यो आउँछ। यो पछि हाम्रो यो सुपारी राख्ने गयो होइन। अब सुपारी राखिसकेपछि हाम्रो बिहा भयो, यो गहना राखेर काम भयो, यो गहना राख्ने भयो। एउटा हाम्रो अर्को गहना छ, यो दुलैले राख्नै पर्ने। यो गहनाको विशेषता हाम्रो अब कति पुस्ता भनौँ, यसको नाम भनेको चन्द्रहार हो। यसलाई हामीले मोडिफाई गरेको मात्रै हो। यो जुन यो लाइन छ, यो पुरै लाइनमा हुन्छ। यो लाउने मान्छे हाम्रो बाजे बजेहरूले चाहिँ नि 30-35 तोलासम्म पनि लाउँछ।
भाइ बज्राचार्यले यस पसलमा आबद्धहरूलाई आफ्नो सिप र कला हस्तान्तरण गरेका हुन्। उनका परिवार अहिले पनि यही पेसाको विरासतलाई जोगाइराखेका छन्। पाटनको धर्म, कला, संस्कृतिको जगेर्नामा पुस्तौंदेखि आफूहरूले भूमिका निर्वाह गर्दै आइरहेको बज्राचार्यको भनाइ छ।
पहिला पहिला ढुङ्गहरू भयो, तप भयो, औँठी भयो। त्यो व्यवसायमा ढुङ्गो पनि चलिरहेछ, तप चलिरहेछ, औँठी चलिरहेछ, टिपेरको गहना पनि चलिरहेछ, ढोटो पनि छ नि। त्यो पनि मैले नै बनाउने। अनि सिनीपारे औँठी पनि अर्कै छ, त्यो सबै आफैले नै बनाउने।
अहिले त त्यो गहनाहरू त बिस्तारै हराउँदै गयो जस्तो लाग्छ।
हराउने गयो।
चिन्ता लाग्दैन?
अलिकति लाग्दैन। अब नयाँ नयाँ फेरि चाहिँ काम सुरु भयो नि। त्यो त चाहिँ नि अब सुन पनि धेरै चाहिने ढोटो बनाउनलाई। अहिले त हल्का हल्का 8 तोलामा चुरो बनाउने, शीघ्र पनि 8 तोलाकै बनाउने, यो 1 तोला, 1.5 तोला, 2 तोला अहिले सुन पहिला पहिला सुन पनि 200 तोलामा पाउँछ। अहिले हुँदा हुँदा चाहिँ नि 59,000 पुग्यो।
कार्यक्रम आभूषण कलामा अब भने पालो भएको छ आभूषण कला खण्डको। यस खण्डमा हामीले ऐतिहासिक तथा सांस्कृतिक रूपमा निकै महत्त्व भएका गरगहनाहरूलाई प्रस्तुत गर्दै आएका छौँ। आजको श्रृङ्खलामा भने हामीले गरगहनाहरूको डिजाइनलाई लिएका छौँ पाटन ढोकास्थित भाइ बज्राचार्य एन्ड सन्स ज्यासबाट। अब भने प्रस्तुत गर्दैछौँ यसै डिजाइनहरू। आजलाई कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। अर्को नयाँ श्रृङ्खलामा नयाँ सामग्रीको साथमा हामी पुनः उपस्थित हुने नै छौँ। नेपालको एकमात्र आध्यात्मिक तथा धार्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। आजलाई भने हाम्रो सम्पूर्ण टिम लगायत म सोजना बिदा हुन्छु। नमस्कार।